सबैलाई नमस्कार। म अर्जुन भुसाल। साउनको 26 गते शनिबार उहाँ आदरणीय व्यक्तित्व अहिले काउसती नवलपुरदेखि आफ्नो छोरा खोज्न आउनुभएको छ। कामको सिलसिलामा दुबई गएको छोरा आज सम्पर्कविहीन भए कारणले परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। त्यही छोरा भेटिने आशामा अहिले उहाँ आमा मलाई भेट्न आउनुभएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। मेरो रोशनी गुरुङ।
रोशनी गुरुङ।
हजुर।
हजुरको घर?
कौसती 13।
काउसती 13।
हजुर।
छोराको नाम के थियो?
अशोक गुरुङ।
अशोक गुरुङ। कति वर्षको छोरा?
त्यस्तै 27-28 वर्षको।
27-28 वर्षको अशोक। कामको सिलसिलामा दुबई जानुभयो।
हजुर।
कहिले जानुभएको?
2.5 वर्ष भयो सर।
कहिलेसम्म सम्पर्कमा हुनुहुन्थ्यो?
पोहोरको चैतसम्म।
भनेपछि एक वर्षसम्म सम्पर्कमा हुनुहुन्थ्यो।
हजुर।
1.5 वर्ष भयो सम्पर्क छैन।
अह।
दुबई कुन ठाउँमा भन्ने थाहा छ?
अबुधाबी भनेदेखि।
आबुधाबी।
हजुर।
केही त्यस्तो हराउने भन्दा 2-4 दिन अगाडि केही कुरा घरमा केही थियो, त्यस्तो केही भएको थियो र?
केही भएको थिएन सर।
उसको बुवाको नाम के हो?
उसको बुवाको नाम दुर्गा गुरुङ।
अरू दाजुभाइहरू?
छैन, त्यो एउटा छोरा मेरो।
बिहा भएको थियो?
अँ।
श्रीमतीको नाम के हो उसको?
लिजा गुरुङ।
लिजा।
हजुर।
केही भन्न चाहनुहुन्छ छोरालाई?
छोरालाई अब घर आउनु पर्यो, बहिनी लाटी छ, जसरी नि आऊ बाबु, त्यही हो, अरू कुरा के त।
अशोक होइन?
हजुर।
अशोक गुरुङ कामको सिलसिलामा दुबई गएको। उहाँ चाहिँ अबुधाबी बस्नुहुँदो रहेछ। आज सम्पर्कविहीन भएको 1.5 वर्ष भयो। परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा परिवारले प्रयास गरिरहेको छ, तर केही खबर आएको छैन। म अशोकलाई आग्रह गर्न चाहन्छु, यदि हजुर कतै हुनुहुन्छ भने घर परिवारको सम्पर्कमा आइदिनुहोस्। आज जन्मदिने बाआमा कति चिन्तामा हुनुहुन्छ, हजुरको परिवार कति चिन्तामा छ, घरमा त्यस्तै एउटा अवस्थामा बहिनी हुनुहुन्छ। यो एउटा पीडा हो। हजुर एउटा परिवारको आशा हो, परिवारको भरोसा हो। आज छोरो परदेश गएको छ, केही गर्ला है भनेर खुसी भएको त्यो परिवारको मन अहिले हजुर 1.5 वर्षदेखि सम्पर्कविहीन हुँदा पीडामा छ। चैतसम्म गएको चैतसम्म हजुर सम्पर्कमा हुनुहुँदो रहेछ। गएको चैतमा 1 वर्ष पुगेर अहिले यता आइसक्यो, 1.5 वर्ष हुन थालिसक्यो, केही खबर आएको छैन। म बिन्ती गर्न चाहन्छु दुबईमा रहनुहुने हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो म्यासेज सम्प्रेषण गर्न आग्रह गर्छु। आबुधाबीमा रहनुहुने नेपालीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यदि कहीँ कतै कसैले उहाँलाई देखेमा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। मानवताभन्दा असल कर्म यो दुनियाँमा के हुन सक्छ? प्रवासमा धेरै अल्पत्रमा परेका, दुःखमा परेकाहरूलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, विभिन्न व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको असल कर्मको कुन शब्दले म बयान गरौँ? धेरै कर्म गर्नुभएको छ प्रवासी मुलुकमा पनि। यस्तै अशोकको खोजीका लागि पनि हजुरहरूले प्रयास गरिदिनु होला, कहीँ कतै देखे भनिदिनु होला, अथवा अशोकले यो खबर हेर्दै हुनुहुन्छ, थाहा पाउनु भएको छ भने एकचोटि के भएको हो, हजुरलाई समस्यामा पर्नुभयो कि अप्ठ्यारोमा पर्नुभयो कि कतै केही भएर हो भने पनि घर परिवारको सम्पर्कमा आइदिनुहोस्। आज परिवार यो चिन्तामा छ, तपाईँलाई जन्माउने घर चिन्तामा छ, आमा चिन्तामा हुनुहुन्छ। म यो म्यासेज सबैसम्म प्रवाह गरेर अशोक गुरुङको खोजीमा सबै नेपालीलाई जुट्न आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबै नेपालीसम्म पुगोस्। नमस्कार।